हामी दोस्रो निर्वाचनमा गइराखेका छौँ। दोस्रो निर्वाचन पश्चात अनि हामीले आफैले लेखिएका संविधानको कार्यान्वयन भइराखेको हामीले महसुस गर्नेछौँ। त्यसै कारणले यो निर्वाचन अत्यन्त महत्त्वपूर्ण निर्वाचन छ। सङ्घ र प्रदेशको पहिलो निर्वाचन भइराखेको छ। सङ्घको नाममा पहिलो निर्वाचन भइराखेको छ। देश सङ्घीयतामा गइराखेको छ। यी सबै व्यवस्थित गर्नको लागि र यो सबैलाई संविधान कार्यान्वयन गर्नको लागि यो निर्वाचन अत्यन्त महत्त्वपूर्ण निर्वाचन हो। यो निर्वाचन हाम्रो भविष्यका पनि भविष्यलाई डोर्याउने निर्वाचन पनि हो। त्यसै कारणले आदरणीय जनसमुदायहरू, म धेरै लामो कुरा गर्न चाहन्न। हामीले 2070 सालको संविधान सभाको निर्वाचनमा हामीले एउटा कुरा लेखेका थियौँ। कुरा धेरै छन्, तर हामीले महत्त्वपूर्ण कुरा के लेखेका थियौँ भने जनताको लागि जनताले नै लेखेको संविधानमा लेखेका थियौँ कि संविधान सभाले व्यवस्थिका सांसदमा परिणत भइसकेपछि व्यवस्थिका सांसदले नै राष्ट्रपतिको निर्वाचन गरेर यो देशको राष्ट्रपति निर्वाचन गर्ने, प्रधानमन्त्रीका निर्वाचन व्यवस्थापिका सांसदले नै गर्ने भनेर एउटा हामीले सिस्टम तयार गरेर संविधान लेखेका थियौँ। यो संविधानको मसिन नसुक्दै अहिले, यो संविधानको मसिन लेखेको मसिन नसुक्दा अहिले सारा कम्युनिस्टहरू गठबन्धन गरेर अहिले एउटा राष्ट्रपति सिस्टम ल्याएर अहिले यो संविधान कार्यान्वयनलाई टोड्याउने टुङ्गाउने कुरा खोजिराखेको छ। त्यसै कारणले म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यदि संविधानको संस्थागत विकास गर्ने हो भने, यदि संविधानलाई कार्यान्वयनमा ल्याउने हो भने, यदि हाम्रा भविष्यलाई सुनिश्चित गर्ने हो भने अहिले आउने चाहिँ सङ्घीय निर्वाचन र प्रान्तीय निर्वाचनमा रुख चिन्हलाई मतदान गरेर हामीले बढी से बढी रुख चिन्हलाई मतदान गरेर उम्मेदवारलाई विजय गराउनु पर्ने हाम्रो आवश्यकता छ। साथीहरूलाई थाहा छ, पटक पटक आदरणीय नेताहरूले भन्ने गर्नुहुन्थ्यो, यदि यो देशमा कम्युनिस्टको शासन भयो भने हामी रुनसम्म पनि पाउँदैन, अनि हामी के गरेर बस्थ्यौँ भन्ने कुरा गरेका छन्। हामीले देखेका छौँ स्थानीय तहको निर्वाचन भइराख्दाखेरि अहिले निर्वाचित भएका जो कम्युनिस्टबाट निर्वाचित भइराखेका साथीहरूले अहिले नगरपालिका चलाएको हामीले हेरिराखेका छौँ। कसरी नगरपालिका चलिराखेको छ, नगरभित्र चाहिँ नगरमा परिवर्तन भएको जनतालाई महसुस भएको छ कि छैन, यी कुराहरू हामीले हेरिराखेका छौँ कि पार्टीगत नीति निर्देशन बाहेक जनतालाई राम्रो हुने कुनै विकासका कार्यक्रमहरू नराखेको अवस्था हामीले देखिराखेका छौँ। यही कुराहरू फेरि सङ्घमा र केन्द्रमा गयो भने यो डोरिन भन्ने कुरा जिम्मेवारी कसले लिन सक्छ? भोलिका दिनहरूमा हामीले पूर्वमा हात राख्नुभन्दा पहिले अहिले यी सबै कुरालाई हामीले सोचेर आगामी आउने निर्वाचनमा मतदान गर्न सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। त्यसै कारणले नेपाली काङ्ग्रेसले अहिले घोषणापत्र तयार गरेको छ। हामीसँग स्पष्ट खाका छ, हाम्रो मार्गनिर्देशन स्पष्ट छ, हाम्रो सिद्धान्तप्रति कुनै दुविधा छैन। हामी जे बोल्छौँ त्यही गर्छौँ। हिजो हामीले जे भन्यौँ, शान्ति र संविधान देशका लागि भनेर हामीले भन्यौँ। शान्ति र संविधानका लागि हामी शान्ति पनि दियौँ, संविधान पनि दियौँ, विकास पनि दियौँ। नेपाली जनतालाई समृद्धिका अभियान हो, त्यसै कारणले रुख चिन्हमा मतदान गर्नुहोस् भन्ने हाम्रो आह्वान हो। साथीहरू, हामी त्यही अनुरूप हिँडिराखेका छौँ। हामी समृद्धि चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी लोकतान्त्रिक गणतन्त्र चाहन्छौँ। यी तिनटै कुरामा नेपाली काङ्ग्रेस हामी प्रतिबद्ध छौँ र हामी उम्मेदवार साथीहरू पनि सबैजना प्रतिबद्ध छौँ। त्यसै कारणले अहिले आउने निर्वाचनमा भन्नु पर्यो, नेपाली काङ्ग्रेसको समृद्धि के हो, नेपाली काङ्ग्रेसले गरिएका कार्यक्रम के हो, यी कुरा हामीले प्रष्ट रूपले भन्न सक्ने गरी हामी जनतामा आज मत माग्न जानुपर्छ। साथीहरू, हामीले भन्नु पर्यो, हामीले समृद्धि गरेका छौँ। हामीले समृद्धिका नाममा हामीले छोटो समय सरकारमा बस्यौँ, हामीले उद्योगमा बस्यौँ, उद्योगलाई समृद्धि गर्ने किसिमका नीति निर्देशनहरू तयार गरेर आज बन्द भएका उद्योगहरू खोलेर तमाम दाजुभाइ दिदीबहिनीहरूलाई समृद्धिका लागि, रोजगारका लागि हामीले केही खाकाहरू तयार गरेका ल्याएका छौँ। हाम्रो सन्ततिका भविष्यका लागि भविष्य कोर्ने निर्वाचन हो।
साथीहरू, अन्तमा म धेरै कुराहरू भन्न चाहन्छु। अहिलेको निर्वाचनमा तपाईँले हेर्नुभयो 2048 सालदेखि 2070 सालसम्मको चाहिँ काभ्रे जिल्लाको स्थिति हेर्नुभयो। यहाँ राष्ट्रिय कार्यक्रमहरू कसले ल्याएको छ? यो काभ्रे जिल्लाका विकासका लागि सबभन्दा धेरै सत्तामा नभए पनि, यहाँबाट जननिर्वाचित नभए तापनि कसले गरिएको छ? हामीले छर्लङ्ग छ, घाम जत्तिकै छर्लङ्ग छौँ। जब जब काङ्ग्रेसले यो ठाउँबाट प्रतिनिधित्व गर्छ तब तब मात्र काभ्रे जिल्लाको समृद्धि र विकासका लागि अहिले ठुलो कामहरू भइराखेको छ। चाहे त्यो बिपी राजमार्ग होस्, चाहे बनेपाको पोलिटेक्निकल होस्, चाहे IT park होस्, चाहे जुनै पनि ठुलो कार्यक्रमहरू होस्, तपाईँले हामीले हेर्न सक्छौँ। त्यसै कारणले अहिले म आदरणीय जनसमुदायलाई धेरै समय नलिकन म के भन्न चाहन्छु भन्दाखेरि, यदि नेपाली जनताको भविष्यका लागि, यदि हाम्रो राजनीतिक अधिकार सुनिश्चित गर्नको लागि, यदि गणतन्त्रलाई संस्थागत रूपमा लगेर चाहिँ संविधान कार्यान्वयन गर्नको लागि, यी सबै कुराका लागि अहिले नेपाली कांग्रेस प्रतिबद्ध छ। नेपाली कांग्रेसको रुख चिन्हमा मतदान गरेर सबै उम्मेदवारलाई विजय गराइदिनु हुने अनुरोधका साथ म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।